यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 को यो जलजला भन्ने स्थानमा छौँ। हजीवन आचार्य जसले चाहिँ केरा खेती गर्नुभएको छ, उहाँले गर्नुभएको केरा खेती लोभ लाग्दो पनि देखियो। अब के रहेछ भनेर उहाँकै यो केराबारीमा प्रवेश गरेका छौँ। घर नजिकै रहेको खेतलाई उहाँले प्रयोग गर्नुभएको छ। सबैभन्दा पहिले तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो जीवन आचार्य।
हजुरको नाम भनिदिनुहोस् न। अब यसो हेर्दा विदेशतिर गएर पनि कमाउन सक्ने ज्यान भएको, देख्दा हृष्टपुष्ट देखिने व्यक्ति अब केरा खेतीमा बोल्नु भएको छ है। यसबाट के छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म ठिकै छ सर, अहिले राम्रै छ। मैले पहिला यहाँ केरा कसरी लगाएँ, ट्रायलको रूपमा लगाएँ कि मैले यहाँ केरा पहिला यो भिखमा लगाएँ।
ए हजुर,
भिखमा मैले पहिलो वर्ष लगाउँदा 10वटा बिरुवा ल्याएर लगाएको हुँ।
ए हजुर।
त्यसमा 10वटै पसाइदिएँ अर्को वर्ष। त्यसपछि मैले यसलाई यति 10वटा पसाएँ, यो मैले खेतभरि लाउन पाएँ त धेरै पसाउँछन्, आम्दानी पनि राम्रो देखेँ। त्यहाँबाट मैले यो खेतमा विस्तार गरेँ। हेर्नुहोस्, खेतमा विस्तार गर्दाखेरि यसमा चुनौती पनि आयो। अब घरमा आमा अब सबैले के छिमेकीहरूले खेतमा लाउन हुन्न, डोरामा लाउने या त्यहाँ लाउने भन्नुभयो। होइन, मैले खेतैमा लाएर ट्राई गर्छु, भयो होला नभए विदेश जाउँला भनेर म सुरु गरेको।
ए भनेको धान रोप्ने खेतमा एक्कासी आएर केरा लगाइदिँदा परिवारले पनि नलगा चाहिँ भन्नुभयो?
सबै आमाले पनि भन्नुभयो, मेरो म्याडमले पनि भन्नुभयो कि न केरा लाउने होइन, कहाँ अब भात खाने खेतमा केरा लाएर हुन्छ भन्नुभयो। त्यहाँबाट मैले लाउन सुरु गरेँ। म आफ्नै ढिपीले सुरु गरेको।
ए आफ्नै ढिपीले। अहिले यो ढिपी गरेको चाहिँ कति वर्ष भयो?
अहिले ढिपी गरेको ल 3 वर्ष सुरु छ।
भनेको तपाईँले केरा खेती गर्न थालेको 3 वर्षमा लागिरहेछ।
केरा खेती गरेर म धेरै चिन्नी पनि सकेँ कि सर म।
ए चिन्दो पनि रहेछ। कसरी चिन्यो मान्छेले भन्नाले यहाँ मान्छे खोज्न आए?
अहिले हाम्रो बजारमा के छ भने लोकल खाने प्रविधि, बजारमा केरा त जति पनि पाउँछ, तर यहाँको केरा विषाद दबाई नहालेको, विषादी नहालेको केरा यहीँ घरमै आएर रुखमै आएर काटेर लानुहुन्छ।
ए
अब तिज भयो, तिहार भयो, दसैँको यस्तो बेलामा मैले केरा पुर्याउन सकेको छैन।
ए
म जस्तो किसान त यहाँ अझै मस्ती आएर जोडेर गर्दा अझ राम्रो देखेको छु। हामीले यो अर्घाखाँचीलाई हाम्रो जिल्लाबाट केरा पुर्याउन सकियो भने त्यो मलाई एकदम आएर किसान, अरू किसान दाजुभाइ आएर जोडियो भन्ने होला भन्ने मलाई।
ए जोडिए हुन्थ्यो होला भन्ने, अरूले पनि गरे हुन्थ्यो होला भन्ने जस्तो माग अनुसारको दिन सक्नु भएन।
अहिले हेर्नु, म केरा खेती गर्न लागेदेखि कता कतिले केरा लगाउन सुरु गरिसक्नुभयो कि
ए यहाँ आउनुहुन्छ बिरुवा लिन केही?
बिरुवा दिन आउनुभयो, अब उहाँ पारी पनि लाउनु भयो, उहाँ उता उहाँ पारी पनि लाउनु भयो।
ए हजुर।
हाम्रा 8 नम्बरको वडा अध्यक्ष उहाँ पारी यहाँ देखाइदिनु यो हाम्रो माडाको वडा अध्यक्ष
ए उहाँले पनि लगाउनु भएको छ? ए यो यहाँ पारिपट्टि, यिनी घरदेखि तलपट्टि होइन? ए अँ
यहाँबाट बिरुवा लिएर गएर केरा लाउनु भयो।
ए लगाउनु भएको छ उहाँले होइन?
यो केरा देखेर एकदम खुसी हुनुहुन्छ कि सबै यहाँको हाम्रो बजारको मान्छे पनि, बासिन्दाहरू पनि यहाँ आउने।
ए
अब
ए अहिले तपाईँले ठिक गर्नुभयो भन्ने हौसला दिने कुरा चाहिँ गर्नुहुन्छ।
हौसला दिने कुरो एकदम बढिरह।
त्यो गर्दै गर्दा हिजो केही वर्ष अगाडि अथवा 2 वर्ष अगाडि घरकै परिवारले नलगा यस्तो गर्नु हुँदैन भन्दै गर्दा लगाइयो आफ्नै जिद्दीले होइन? आज चाहिँ ठिक।
जिद्दी, म आफ्नै जिद्दी, म फेरि अब अलिकति जिद्दी स्वभावको छु कि सर।
ए आज चाहिँ परिवारले के भन्नुहुन्छ आजभोलि?
परिवार ठिक छ, अब परिवार त अब मैले यहाँ उत्पादन गरिदिने हो, हाट बजारलाई छोडिदिने हो, धेरै भयो भने नत्र घरमै आउनुहुन्छ। ए हप्ताको शुक्रबार हाट बजार जान पाएन भने म कल हुन्छ अहिले त, झगडा हो कि जानुपर्छ जानु के आम्दानी बाटो खुलायो, यति तरकारीको मन्टो हुन्छ कि के हुन्छ, यति भयो भने जानुपर्छ भने उसलाई पनि एउटा यस्तो ज्ञान आयो कि
ए ए भनेको आम्दानीको बाटो खुलायो। त्यो पनि भयो, पैसा पनि आउने भयो।
पैसा पनि आउनु भयो।
हजुर।
त्यो भएर अहिले म्याडम पनि एकदम खुसी छ।
ए सुरु गर्दा नगर भनेको व्यक्तिले अहिले चाहिँ ठिक गर्यो भन्ने चाहिँ भयो, साथ चाहिँ भयो।
हजार साथ अहिले एकदम साथ, हामी दुईजनाको साथले चाहिँ
त्यो परिवारले त साथ दियो। अब बाहिरीको कुरा गरौँ न, जसले चाहिँ ए लगाउने होइन धान रोप्ने खेतमा केरा लगायो भने केही चाहिँ अब त्यसलाई
पहिला यस्तो केरा यति उत्पादन होला भन्ने पनि भएन होला, होइन उहाँहरूले अब यो उहाँहरूले मेरो भुटुलोको लागि पनि भन्नुभयो होला, चिन्ताले पनि भन्नुभयो होला, धान खाने अब 30-40 मुरी धान हुने, अब यसले भात खान पाउन्न कि, अब भोलि विदेशको बास हुने हो कि भन्ने हिसाबले उहाँहरूले भन्नुभयो।
उहाँहरूलाई पनि हो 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 चिन्ताले हो त्यो त। त्यही त।
पछि अहिले म अब प्रत्येक शुक्रबार केरा उत्पादन दिँदै गयो, अब हाट बजार जान थालियो, हेर राम्रो रहेछ है भनेर सबैले अहिले त हौसला दिनुहुन्छ। अरूले पनि लाउन पर्छ भनेर यो मैले लाएको देखेर लाउन पर्छ भनेर अझ अरू पनि जोडिनु भएको छ।
ए ए बिरुवा लिन आउने गर्नुहुन्छ, बिरुवा पनि बेच्नुहुन्छ?
आउने बेच्छु मैले, त्यति प्रशस्त मात्रामा छैन बिरुवा अहिले, आफैलाई पुगेको छैन।
आफैलाई पुगेको छैन है।
अब
बिरुवा उत्पादन चाहिँ सम्बन्धित त्यही केराले दिने हो कि अरू तरिका हुन्छ?
त्यसैले बच्चा दिने हो, केराले बच्चा आफै दिन्छ, निकाल्दै सार्दै गर्ने हो।
ए बच्चा दिने हो है, त्यो निकाल्दै सार्दै गर्ने हो।
मैले 10वटा बिरुवाबाट सुरु गरेको,
हजुर। अहिले कति जति बिरुवा होलान् अनुमानित?
बिरुवा त छन् सर, अब बिरुवा सबै टोटल गर्ने भने त हजारमा बढी होलान्।
भनेको पसाउन तयारी भएका अर्को साल
बच्चा पसाउन अहिले अब साउनसम्म, असारदेखि साउनसम्म 250-300 घरि केरा पसाउँछ मेरो उसमा।
असारदेखि साउनभित्रमा 250-300 केरा पसाउँछ, जसको तपाईँले भनेअनुसार न्यूनतम कति र अधिकतम कतिसम्म परेको छ?
अब यो पसाउँछ न्यूनतम 1500देखि 2500 3000।
2500, ए 1500देखि 2500 3000, कम्तीमा 1000 त पर्छ नै।
होइन, हजार त मैले अहिलेसम्म हजारको घरि बेचे छैन सर, बेचे छैन।
बेच्नु भएको छैन है? ए कम्तीमा हजारै बेच्नु भएछ भने 2देखि 250को रेसियो भनेपछि लगभग 2-2.5 लाख रुपियाँ त केराले नै दिँदो रहेछ है।
त्यही हो सर। अब हेर्नु, अब
कति जति वार्षिक कति जति दिएको छ त्यस्तो लेखाजोखा गर्नुभएको छ?
अहिले बल्ल 2 वर्ष भयो, 1 वर्ष पहिले पोहोरदेखि अहिले केरा बेच्न लागेको बल्ल सुरु छ।
ए 3 वर्ष लाग्दै गर्दा हजुर।
त्यो मैले त्यसको राखेको छैन। अब दुईवटा छोरा बोर्डिङ पढ्छन्, अब आफू हामी चारजनाको फ्यामिली परिवार छ, त्यसैमा सन्तुष्टि छौँ हामी, राम्रो छ, ठिकै लाग्छ मलाई।
यो जीविकोपार्जनमा छोराछोरी पढाउनलाई गाह्रो चाहिँ भएन आज केरा खेती गर्दै गर्दा।
अब गाह्रो चाहिँ छैन अहिलेलाई केरा खेती गर्दा।
अरू पनि थप्ने योजनामा हुनुहुन्छ?
पहिला दुःख साह्रै पाइयो सर।
दुःख चाहिँ कसरी पाइयो?
विदेश पहिला विदेश गइयो, विदेश गएर 5-6 वर्ष विदेश बसियो, बिहा नगर्दै गइयो थियो।
ए हजुर। ए
कतारमा गएर 18-20 घन्टा काम गर्नुपर्ने। त्यसपछि हेर्नु 18 घन्टासम्म निद्रा पनि पुरा आउँदैन थियो, ढाड पनि दुख्ने। हेर्नुहोस्, 18 घन्टासम्म काम गर्दा ढाड दुख्थ्यो। त्यहाँबाट म छोडेर क्यान्सल छोडेर आएँ।
ए
जागिर त राम्रै थियो, छोडेर आएँ।
हजुर।
त्यो जागिर छोडेर आउँदा पनि गाली गर्नुभयो मलाई, त्यति राम्रो जागिर छोडेर आएँ, अहिले तैँले बुटवल काठमाडौँतिर भागो होइन, मेरा शुभचिन्तक
ए त्यो भनेको परिवारले नै हो, आफन्त चिनेकाले शुभचिन्तकले त्यस्तो जागिर पनि छोडेर आउँछ भनेर भन्नुभयो।
भन्नुभयो।
हजुर।
त्यहाँ मलाई ठिक लागेन, मेरो छोडेर आएँ। त्यहाँ फेरि आएर बिहा गरेँ। बिहा गरिसकेपछि अब यसरी बसेर त हुन्न, अब केटाकेटी पनि गर्नुपर्छ। त्यहाँ घरमा छुट्टियौँ हामी फेरि।
ए जिम्मेवारी बढ्यो।
त्यसपछि जिम्मेवारी बढ्यो।
हजुर।
त्यसपछि विदेश जान्छु भनेर, अफगानिस्तान जान्छु भनेर 7 लाख रुपियाँ लगानी लगाएँ। हेर्नुहोस्, त्यसले काठमाडौँबाट इन्डिया लग्यो, इन्डिया लगेर 1 महिनासम्म राख्यो। राखेपछि पैसा त्यो तपाईँको हुन्न, काठमाडौँ जानुपर्छ भनेर त्यो मान्छे भागिदियो।
ए
भागिदिएर 7 लाख रुपियाँ खाइदियो। त्यसपछि म त्यही ऋणले गर्दाखेरि अब यहाँ अब विदेश म जान्न, म यहाँ के गर्छु भनेर लागेको। म आएर केरा खेतीमा ठोकिएँ। हेर्नुहोस्,
यो ज्ञान थियो कि तपाईँले यत्तिकै सोच्नुभयो कि कतै देख्नुभयो कि?
म मेरो सोच्थेँ कि मैले के गरौँ कसो गरौँ भन्ने हुन्थ्यो कि मलाई।
ए सोच चाहिँ आउँथ्यो।
के तरकारी खेती गरौँ कि, कहिले माथि पनि थियो मेरो खेत, माथि पनि छ, त्यहाँ कहिले तरकारी लाएर तरकारी खेती गरौँ कि के गरेर हुन्छ, दिमागमा कुरा खेलिरहेको थियो कि सर।
ए ए ए
त्यसपछि तरकारी खेती गर्न अलि दुःख छ, विषादीको प्रयोग गर्नु पर्यो, अलि उ छ भने तरकारी खेतीतिर नलाएर म केरा खेतीतिर लाएर 10वटा बिरुवाबाट सुरु गरेँ।
ए हजुर।
सुरु गरेको त्यहाँ त्यसले 10वटै पसाइदियो कि त्यहाँ यो खेतमा भोलि सबै लायो भने त हुन्छ होला भन्ने हिसाबले लागेको
बजारको अभाव त छैन नै भन्नुभयो, तालपरि पुर्याउनै सक्नु भएन।
छैन। बजारको पुऱ्याउनै सकेको छैन सर।
यहीँ आएर पनि लिएर जानुहुन्छ?
लिएरै जानुहुन्छ, यहाँ आएर लानुहुन्छ। मेरो भाउ यो मैले खेतमा विदेश छोडेर म यहाँ आएर के गरेछु, के कृषि गरेछु, खेत मासेर गरेछु भनेपछि उहाँहरूले खुरुको जति भन्यो त्यतिमा लिएर जानुहुन्छ।
विषादी हाल्ने पकाउने कुरामा गरौँ न, पकाउँदा विषादी हाल्नुपर्छ कि पर्दैन, बुटमै पाक्छ कि के हुन्छ?
पर्दैन। अब यस्तो यो केराको एउटा विशेषता के छ भने आज एक हप्ता काटेको एक हप्तामा तपाईँको पाकिदिन्छ।
ए केही विषादी हाल्नु परेन।
काटेर विषादी राख्नु पर्दैन, विषादी राख्नु परेन।
ए
यसलाई विषादी केरालाई विषादी छर्नु पनि परेन। म यसमा प्रायः खरानी छर्छु हेर्नुहोस्, बोट बोटमा ल्याएर खरानी छर्दिन्छु।
ए खरानी छर्ने चाहिँ किन?
अब त्यो किराहरू अब त्यसमा उ लाग्नलाई लाग्दैन भनेर
अरू मल हाल्नु पर्ने, माटो हाल्नु पर्ने हुन्छ कि हुँदैन?
माटो पनि उकेर दिनुपर्छ, माटो मल पनि हाल्नुपर्छ। यो घरासी गोबरे मल चाहिँ फेला फेलामा हालिदिने, उकेर दिने।
मल भनेको घराइसी मल, जुन गोबरे मल होइन? ए यसमा आउने समस्याहरू चाहिँ के हुन्छन्?
गोबारो लाग्छ सर यसमा,
गोबारो भनेको गोबारो रोग होइन?
भित्रभित्र खाइदिने, त्यहाँबाट त्यो केरालाई नष्ट गरिदिने,
ए त्यही अनुसारको फल नदिने हुन्छ होला होइन?
फल नदिने, सानो हुन्छ।
ए त्यो समस्याको समाधान चाहिँ के हुन्छ?
अब त्यसलाई मैले त गोबर लगायो भने फेरि त्यसलाई काटेर फालिदिने, त्यसबाट उत्पादन हुन्न, त्यसलाई काटेर त्यसलाई खरानी ल्याएर हालिदिने, प्रशस्त मात्रामा खरानी हालिदिने।
ए ए त्यो उत्पादन नभएपछि फाल्नुहुन्छ, त्यो अरूमा नसरोस् भन्ने पनि हो। ए हजुर। हजुर यो फार्म चाहिँ दर्ता गर्नु भएको छ हजुरले?
फार्म बकाइदा मैले अहिले 4 वर्ष भए,
ए ए दर्ता गरेर कर तिर्नु भएको छ?
4 वर्ष कर तिरेको छु।
तिर्नु भएको छ। अनि केही पाउनु भएको छ कि छैन?
नै अहिलेसम्म तिनी अब पाउने हुनाले घाँसको बिउ होइन, कहिले काहीँ तरकारीको बिउ त्यो पाइयो, अरू केही पनि पाइएको छैन।
ए केरासँग सम्बन्धित केही पनि पाइएन?
त्यो भन्नुहुन्छ मैले यस्तो केरा खेती गरेको छु, मलाई यस्तो चाहियो भनेर।
मैले भने कि कृषि ज्ञान केन्द्रमा गएर मेरो उसमा गोबारो लायो, यसलाई रोकथाम के गर्ने होला, यो बिउ यो विषादी मगाइदिनुहोस् न भनेर मैले भनेर पनि उहाँले सुन्नु भएन, हेर्नसम्म पनि आउनु भएको छैन।
ए कस्तो रहेछ यो मान्छे आयो भनेर त्यहाँ जाने हेर्ने यो ठाउँमा हो भनेर जानकारी पनि दिनुभएको छ?
दिएको छु मैले।
ए यहाँ हेर्न आउनु भएको पनि छैन।
आउनु भएको छैन।
यसको लागि चाहिने सामग्रीहरू के चाहिन्छ त्यस्तो छ कि?
यसमा त भर्याङ मलाई सबैभन्दा मुख्य कुरो त भर्याङ चाहियो, पात काट्नुको लागि, सुकेका पात, सुकेको पात, काँचो पात काट्नु हुँदैन, सुकेको पात काट्दा यसलाई फेरि लथाएर काट्ने हो भने केरालाई असर हुन्छ।
ए चढेर काट्नको लागि, ए पात काट्नको लागि, हजुर, त्यसलाई भर्याङ भयो भने सहज तरिकाले काट्न सकियो।
भर्याङमा काटेर रुखमा चढ्छ। अब केरा अग्लो छ कि सर, यो केरा अग्लो छ, त्यसलाई लथारिन्छ भनेर लाग्ने हैसियतले भर्याङमा चढेर काट्नु।
ए अरू वडा पालिकामा जाने मलाई यस्तो चाहियो, योसँग सम्बन्धित तपाईँलाई चाहिएको त्यही भर्याङ मात्र हो होइन, त्यही पनि भएन भन्ने कुरा हो।
त्यो अहिले भर्याङ अनुदान त अब छरिदिनुहोस्, अब त्यो जसले सक्यो उसले ल्याउने कुरो रहेछ, हामीले सकिँदो रहेछ
ए अनुदान भन्ने चिज केही पाइएको छैन अहिलेसम्म।
भने मैले त्यो घाँसको बिउ होइन, अब त्यहाँ त कहिलेकाहीँ लहरे बालीको बिउ
वार्षिक कर कति तिर्नुहुन्छ?
वर्षको मैले लगभग 5000 जति तिर्छु,
ए वर्षको 5000 तिर्नु भएको छ, 5000 को पनि केही ल्याउन पाइएको छैन।
केही पनि ल्याएको छैन। 5000को अहिलेसम्म केही पनि ल्याएको छैन मैले।
ओहो,
कोही आएर भन्नुहुन्छ भने त्यसको जवाब दिन पनि तयार छु म।
पालिका वडा तर्फबाट नि केही छैन।
केही हौसला मिलेको छैन मलाई।
यहाँ आउने यस्तो राम्रो गर्नुभएको रहेछ भन्ने पनि छैन।
कहिलेकाहीँ भेट हुँदा केरा लाछु है भाइ हो भन्नु चाहिँ भन्नुहुन्छ बाटामा देखे पार, न त नि यहाँ आएर अनुगमन चाहिँ गर्नुभएको छैन। यो केरा मैले उपमेयरसम्मलाई लगेर खुवाएको छु, हेर्नुहोस्।
ए स्वाद चाहिँ राम्रो मान्नुभयो उहाँले?
मान्नुभयो उहाँलाई मैले क्रेटमा हालेर एक क्रेट पाकेको केरा लगेर दिएको। उहाँले कहाँबाट आयो केरा भनेर एकपल्ट यहाँ चाहिँ हेर्न आउनु भएन, खाना चाहिँ खानुभयो, पैसा त मैले लिएँ तर खाना चाहिँ खानुभयो दिएँ।
ए खान चाहिँ खानुभयो। ए पैसा चाहिँ लिनुभयो, तर यो केरा कहाँको भनेर उहाँले चाहिँ
यस्तो अनुगमन गर्नु।
अनुगमन गर्नु भएन है। ए जे यो जस्तो अहिले चाहिँ केही भएन देशमा केही भएन भन्दै विदेशी प्रवृत्ति पनि बढ्दो छ। तपाईँ अब विदेशमा 100 ठक्कर खाँदै फेरि विदेश जाने योजना गराउँदा पनि त्यहाँ पनि ठक्कर खाँदै फेरि चाहिँ घरमै ठोकिएको व्यक्तिले अहिले केरा खेतीबाट राम्रो आम्दानी गर्नु भएको छ। जो चाहिँ विदेश जाने तयारीमा हुनुहुन्छ, केही भएन देशमा भन्ने सोच छ, त्यस्तो व्यक्तिको लागि तपाईँले दिने सन्देश चाहिँ के हुन्छ भनौँ?
युवाहरूलाई के भन्न चाहन्छु भने अब विदेश जाने होइन, विदेशमा गएर सजिलो छैन। तपाईँहरूको जग्गा जमिन छ भने आउनुहोस्, केरा तरकारी खेती गर्नुहोस्, यहाँ मनक्क आम्दानी गर्न सकिन्छ। तपाईँहरूले आउनुहोस्, तपाईँलाई साथ दिन्छु मैले। जग्गा लिजमा लिएर भए पनि हामीले भरसक समथर जग्गा भयो भने केरा खेतीलाई अब खेतमा भयो भने अझ राम्रो हुन्छ, सिँचाइको सुविधा भयो, ऊ भयो, सिँचाइ गर्नुपर्छ, पानी हाल्नुपर्छ।
हजुर, यसलाई सिँचाइ पनि गर्नुपर्छ? ए पानी हालिदिनुपर्छ दिनमा? हजुर।
आउनुहोस्, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ होइन म गर्छु, तपाईँसित सँगै मिलेर गर्न पनि तयार छु।
ए भनेको केरा खेती तरकारी खेती गर्न चाहने कोही छ, यसमा हुन्न कि भन्ने छ भने सल्लाह लिन पनि आउन सक्ने भयो।
छ भने छैन सक्नुहुन्छ, आउनुहोस्।
त्यही त।
तपाईँहरूलाई बिरुवा चाहिन्छ भने तपाईँहरूलाई नयाँ किसानलाई चाहिन्छ भने एक दुईवटा बिरुवा दिनलाई म पछाडि हट्दिनँ, पैसा लाग्दैन, आउनुहोस्।
ए
तपाईँले गर्दै जाँदाखेरि तपाईँलाई थाहा पाउनुहुन्छ यस पेसाबाट राम्रो हुँदो रहेछ, यसको मार्केट पनि छ। हेर्नु, मान्छेले अहिले अर्ग्यानिक खान खोज्छ, विषादी नहालेको खान खोज्छ।
ए
बजारमा केरा त तनाव आएको छ नि हाम्रो अर्घाँचीमा, हाम्रो दिनमा एक दिनमा एक टडक जति केरा हुन्छ के
ए भनेको यहाँ त सयौँ किसान थपिँदा पनि केराको माग चाहिँ पुरा गर्न सक्ने अवस्था देखिन्न।
कोहीको हाम्रो कुरा सक्ने। अझ लोकल यहाँको केरा त भयो भने त हामीले यो केरालाई 120 रुपियाँ 130 रुपियाँ दर्जन दिए पनि हामीले जति पनि कटाउन सकिन्छ कि
ए अहिले बजारमा बाहिरबाट आएको केराको मूल्यमै पैसा दिँदा पनि
केरा। अनि मस्तै खेती गरेर पनि तनाव खेती गरेर गऱ्यो भने पनि हामीले हाम्रो मार्केट लिन सकिन्छ।
तपाईँले ठ्याक्कै कोसो एक कोसो पाकेको कोसो बेच्दा कसरी बेच्नुहुन्छ?
मैले त अहिले धेरै छैन, मैले पुऱ्याउन सकेँ छैन, 15 रुपियाँ पिसले मैले दनादन गइरहेको
ए 15 रुपियाँ बेच्ले पनि पुर्याउन सक्नु भएको छैन।
पुरा सकेको छैन।
ए मान्छेले यो बुझ्यो अर्ग्यानिक हो, यो चाहिँ विषादी नहालेको भन्ने बुझेर पनि होला होइन। एकपटक लिएको र गएको किसानले फेरि चाहिँ राम्रो रहेछ भनेर लिन आएको छ कि छैन?
ए तिनै किसानलाई अरू किसानलाई
ए अरू जोडी नै पाउनु भएको छैन?
पाउनु भएको छैन। उहाँले फोन गर्नुहुन्छ, हाट बजार गयो भने ट्याक्क उहाँ तपाईँ किन ढिला आउनुभयो भन्नुहुन्छ क्या, नम्बर राख्ने, कन्ट्याक्ट गर्ने, मलाई ल्याइदिनु होला भन्ने, म फेरि बाइकमा पनि डेलिभरी गरिदिन्छु।
ए हजुर।
कोही बिहा पूजामा चाहियो, अब यो खास यसमा बजारको नजिक छ, यो त बिहाको लागि गेट बनाउनको लागि पनि यो केरा मेरो यहाँबाट गइरह, बिहा पूजा दिन्छु
ए त्यो भनेको तपाईँले त्यो पनि दिनुहुन्छ?
जस्तो सानो बिरुवा बेच्दा चाहिँ कसरी बेच्नु भएको छ?
मैले 200 रुपियाँ गोटा बेचेको अहिले।
ए 200 दिनुभएको छ। एक वर्ष लगायो भने फल दिन्छ, 15 देखि 3000 सम्म अनुमानित पर्ने नै भयो।
फल दिन्छ 1500देखि 3000सम्म। अब त्यो मलिलो ठाउँमा भयो भने त्यो त्यति हुन्छ, मल हाल्नु पर्यो।
ए त्यति हुन्छ, मोल चाहिँ हाल्नु पर्यो।
त्यहाँबाट त्यसले उत्पादन पनि दियो, बच्चा पनि पाइदियो।
ए तपाईँसँग तपाईँकै खेतबारीमा आएर कुराकानी गऱ्यौँ, तपाईँको सङ्घर्षलाई पनि जोड्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको सफलताको कामना पनि गर्छौँ है। हवस्, हजुरको नाम भनिदिनुहोस् न।
मेरो निर्मला आचार्य।
निर्मला आचार्य है।
हजुर
सुरुमा तपाईँको श्रीमानले केरा खेती सुरु गर्दै गर्दा तपाईँहरूले पनि अब यो के लगाउने धान रोप्ने खेतमा भन्नुहुन्थ्यो अरे हो, अहिले चाहिँ कस्तो छ?
हजुर हो। अहिले त एकदम राम्रो गरेछ जस्तो लाग्छ सर।
ए अहिले चाहिँ राम्रो गरे जस्तो लाग्छ। बजार अभाव त छैन भन्नुभयो, मार्केट हजुर जानुहुन्छ?
छैन, मार्केटमा डेली म अझ जान्छु।
ए अनि बेच्नको लागि धेरै समय कुर्नु पर्ने भएन?
अनि सर पर्दैन, अब कहिले काहीँ 1-2 घन्टा रहनु फरक हो, नभए एक आधी घन्टा रित्तिन्छ लगेको सामान।
ए त्यो चाहिँ बजार मूल्य त्यो चाहिँ तपाईँहरूले भनेकै मूल्यमा बिकिरहेछ, त्यो समस्या छैन है।
एकदम राम्रो। हजुर, बिग्रिरहेको छ, समस्या छैन।
सुरु सुरुमा यो चाहिँ खेती गर्दाखेरि यहाँका मान्छेहरूले तपाईँका भनौँ न शुभचिन्तक भन्नुहुन्छ उहाँले त, उहाँको चिन्ता गर्नेहरूले यो चाहिँ धान रोप्ने खेतमा केरा किन लगाउने भन्नुभएछ है, तपाईँहरूले पनि भन्नुभएछ है।
हजुर हजुर। उहाँ हजुर, उहाँ बाहिरी शुभचिन्तकले के भन्नुभयो भने, हेर त बुढाले खेतभरि केरा लगाएर भात खाने खेतमा के गर्ने हो तिमीले भन्दैनौ भन्नुहुन्थ्यो। सबैले गाली गर्छन्, बुढो नलगाउने हो कि अलिकति धाने रोपे त हुन्छ कि के हो यो केराले राम्रो दिन्छ दिन्न भन्ने त मैले पनि भनेको सर।
ए
पछि पछि अब थोरै लगाएको विचार गर्न अनि राम्रो उत्पादन दियो र अनि बढाउने प्रोसेसमा गरियो।
पहिले श्रीमानले यसअघि पनि विदेशमा हुन त आएपछि बिहे गर्नुभयो, त्यसपछि विदेश जानु भएन?
हजुर, विदेश जाने भएन। विदेश जाने प्रोसेसमा चाहिँ लाग्नु पैसा फसाउन विदेश जान्छु भनेर मैले बरु विदेश नजानु, यतै लगानी लगाएर केही गरौँ, भिसा नलगाउने, अनि यो दलालसित फस्न सकिन्छ, अहिले यो मान्छे चिन्न गाह्रो छ भनेको होइन, गइरहन् म एकखेर विदेश गएर आउँछु र यहाँ केही गर्छु भन्नुभयो।
कति फसाउनु भयो?
लगभग 7 लाख जति फसाउनु दलालको हातमा परियो। अनि यो पासपोर्ट पनि उतै उ गरिदियो, पैसा पनि आएन। अनि यत्तिकै घर बसिरहेको थियौँ। त्यसपछि यस्तै मन जागो र केरा लगाउनु
अहिले चाहिँ खुसी हुनुहुन्छ?
अहिले एकदम खुसी छौँ भन्नु पर्यो।
भिडियो बनाउँदा बनाउँदै तपाईँ के लिन आउनुभयो रे?
बिरुवा लानु पऱ्यो भनेर घरमा लगेर लगाउनु पऱ्यो एकजना।
केरा घरमा लगाउने? यो यहाँ लगाएको देखेपछि कस्तो लागिरहेको छ यहाँ, ठिक छ कि छैन?
त्यही धेरै राम्रो यहाँ लगेर हाट बजार बेचिराख्नुहुन्छ जति बेला नि यहाँ।
ए आफैले लगाएर खानको लागि हजुरले घरै उत्पादन गरेर
मैले त यति थोरै आफूलाई घर भएर खाना।
ए लिन आउनु भएको छ? ए कहाँ हजुरको घर कहाँनिर? ए नजिकै हो?
मेरो त यहाँ तलतिर यहाँ यो अलि उन्नत जातको केरा छ भनेर मैले फेरि केरा त अन्त पनि हुन्थ्यो होला, यहाँ बाबुले दुइटा निकालिदिनुहुन्छ र लान्छु भनेर।
ए तल होइन? ए हजुर लिन आउनु भएको छ होइन?